नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी राष्ट्रिय सभाको निर्वाचनमा, राष्ट्रिय सभाको उपनिर्वाचनमा साँच्चीकै यसपटक खेलाडीहरू मैदानमा आएका छन्। गृहमन्त्री रामबहादुर थापा बादल र डाक्टर खिमलाल देवकोटाको बीचमा कडा भिडन्त हुँदैछ, प्रतिस्पर्धा हुँदैछ, बाजी कसले मार्ला? आजको कार्यक्रम हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा राष्ट्रिय सभाका उपनिर्वाचनको लागि उम्मेदवारी दिएर भर्खरै प्राइम टाइम टेलिभिजनको यो जनता जान्न चाहन्छन कार्यक्रममा आइपुग्नु भएका डाक्टर खिमलाल देवकोटालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
डाक्टर साहब आराम हुनुहुन्छ?
आरामै।
अब तपाईँले उम्मेदवारी किन दिनुभयो, के का लागि दिनुभयो? हाम्रो देशमा सङ्घीयता सङ्कटमा परेको बेलामा
अब यो सङ्घीयता सङ्कटमा मात्रै होइन कि यो त संविधानै अलिकति एकदम क्राइसिसमा परे जस्तो लाग्छ मलाई। हामीले हेऱ्यौँ, हामीले 46 सालको म व्यक्तिगत रूपमा 46 सालको आन्दोलनमा पनि प्रत्यक्ष परोक्ष रूपमा संलग्न भएको हुँ होइन। 62-63 सालको आन्दोलनमा पनि हामी सबैले गऱ्यौँ। अब त्यसपछि अब 62-63 सालको आन्दोलन होइन, त्यसपछि अब यत्रो माओवादी आन्दोलन भयो होइन, मधेस आन्दोलन भयो, विभिन्न जातीय आन्दोलनहरू भए, विभिन्न नागरिक आन्दोलनहरू भए। यो सबै आन्दोलनको उपलब्धि भनेको यो संविधान हो, यो व्यवस्था हो होइन, यो सङ्घीयता हो। र यो सङ्घीयता तपाईँले अघि एकदम अप्ठ्यारोमा छ, समस्यामा छ, किन चाहियो सङ्घीयता? तपाईँले पनि मलाई धेरैचोटि होइन,
होइन, जनताको प्रश्न छ नि त, सङ्घीयता महँगो भयो, अभिशाप भयो डाक्टर देवकोटा, जनताको भनाइ हो यो।
तपाईँले नि जनताको भनाइ हो, मैले जनताको भनाइलाई एकदम आत्मसात गरेको छु, सम्मान पनि मैले गर्नुपर्छ। यही हो, मैले जनता होइन, हामीले यत्रो लडाइँ लडेर होइन, यो पहिलो संविधान सभाले संविधान दिन सकेन होइन, दोस्रो संविधान सभाले बल्ल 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 संविधान दियो। यो संविधानको धेरै राम्रा पक्षहरू छन्, एकदमै उपलब्धि भएको छ होइन। तपाईँले हेर्नुभयो भने सिंहदरबारको अधिकार चाहिँ हामीले गाउँ गाउँसम्म पुर्याएका छौँ, साँच्चै गाउँमा अधिकार पुगेछ होला। तपाईँ एकदमै यो संविधान धेरै राम्रो छ, हेर्नुहोस् होइन।
यो संविधान राम्रो छ, उत्कृष्ट छ,
किन
तर यो संविधान सर्वस्वीकार्य बनेन नि त।
होइन, किनभने पर्फेक्सन भन्ने कुराहरू संसारमा कहीँ कुनै पनि चिज हुँदैन, बिस्तारै हामीले सुधार गर्दै जाने हो कि। मैले यो व्यवस्था तपाईँले यो किन चुनाव लडिस् होइन भन्ने जुन प्रश्न गर्नुभयो नि, यो हामीले फाउन्डेसन बनाउने बेला हो क्या। यो जग तपाईँले हामीले संविधान ल्याइसकेपछिको पहिलो सरकार हो यो होइन, पहिलो सरकार हो। यत्रो प्रदेशहरू नयाँ संरचना अनुसारको प्रदेश सरकारहरू बनेका छन्, नयाँ संरचना अनुसार स्थानीय सरकारहरू बनेका छन्। अहिलेको बेला भनेको यो तपाईँले फाउन्डेसन होइन, जग बसाल्ने बेला हो। स्थानीय तहमा कर्मचारीको समस्या छ, स्थानीय तहमा कानुनको समस्या छ, स्थानीय तहमा तपाईँको इन्स्टिट्युसनहरूको होइन, तपाईँले हिजो सिङ्गो गाविस ऋषिजी होइन, तपाईँको हिजो गाविस होइन, तपाईँको हिजो सिङ्गो गाविस अहिले वडा भएको छ। मेरो पनि हिजो सिङ्गो गाविस कतिपय वडा भएका छन्, कतिपय हिजो सिङ्गो कतिपय नगरपालिकाहरू अहिले वडा पाएका छन्। म एक महिना अगाडि 5 नम्बर 6 नम्बर 7 नम्बर प्रदेश घुमेर आएँ, त्यहाँको पालिकाहरूको पदाधिकारीहरूसँग अन्तर्क्रिया गरेर आएँ। तपाईँले त्यहाँको वडाको वडा सचिव छैन, हेर्नुहोस् है, वडा सचिव छैन होइन, पालिकाको प्रमुखहरू के अरे प्रमुख प्रशासकीय अधिकारीहरूको परिवर्तन भएको भइ छ। सिङ्गो सिङ्गो तपाईँ सुदूरपश्चिम प्रदेशकोमा 21 जना प्रशासनको उपसचिवको दरबन्दी भएको ठाउँमा एकजना मात्रै के। मैले यो किन भन्दैछु भने यो सबै यो मैले किनभने हामी
होइन, जनताको प्रतिनिधिले काम गर्न सकेन नि डाक्टर देवकोटा, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि?
त्यसकारण होइन त एकदमै हो जनताको अपेक्षा अनुसारको यो हामीले सिंहदरबारको अघि मैले पटक पटक भनेको सिंहदरबारलाई हामीले हेर्नुहोस् न, हिजो हाम्रो विकेन्द्रीकरण असफल भयो भने यो संहिता भनेको एउटा विकेन्द्रीकरण हो कि। मैले के भनेको छु, यो संवैधानिक विकेन्द्रीकरण हो। तपाईँले मान्नुहोस् न, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँ जस्ता मान्नुहोस् न ऋषि धमालाको आफ्नै खालको पहिचान छ, तर कतिपय सञ्चारकर्मीहरू दूर दराजमा बाजुरादेखि लिएर दार्चुलादेखि लिएर त पाँच थर ताप्लेजुङका साथीहरू होइन, मिडियाकर्मीहरू, म गाउँमै अब एफएम रेडियो चलाउँछु भन्यो भने पालिकाले एफएम रेडियो दर्ता गर्न सक्छ अहिले त। त्यो अधिकार अहिले हामी संविधानले कहाँ स्थानीय तहलाई दिएको छ
होइन, अधिकार त पायो तर कार्यान्वयन भएन नि त।
हो। यो कार्यान्वयन गर्नलाई चाहिँ सबैले सुन्नुहोस्, कार्यान्वयन गर्नलाई यही कुराहरू मैले तपाईँले किन चुनाव यही किन कार्यान्वयन गर्न पाएनन् भनेको त्यो कार्यान्वयन गर्नलाई त तपाईँले यत्रो टेलिभिजन बनाउनु भएको छ, टेलिभिजन भएर मात्रै त भएन नि त, यहाँ काम गर्ने त सबैभन्दा कर्मचारीहरू पनि चाहियो तपाईँलाई, स्रोत साधन पनि चाहियो, अनि कर्मचारीहरूमा पनि तपाईँलाई त्यस्तै खालको टेक्निकल मेन पावर पनि चाहियो, अनि सबै तपाईँले सिंहदरबारमा थुपारिदिने, सबै मेन पावरहरू चाहिँ यहीँ थुपारिदिने, स्रोत साधन पनि यहीँ राखिदिने होइन। इन्स्टिट्युसनहरू हाम्रो संविधानले के भन्यो भने तपाईँले जति हामी संविधानलाई केलाउने हो भने मोर देन 60% फङ्सनहरू अधिकारहरू तल गएको छ नि। अनि हाम्रो जुन अधिकार तल गइसकेपछि अधिकार सँगसँगै के हुनु पर्यो होइन, मैले भन्न खोजेको त्यहाँ काम भइसकेपछि कामसँगै के हुन्छ, स्रोत साधन पनि जानु पर्यो, कामसँग कर्मचारी पनि जानु पर्यो नि।
होइन डाक्टर खिमलाल देवकोटा, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले भन्नुभयो सङ्घीयता भनेको सबैले आत्मसात गरिसके, तपाईँको जिकिर हो?
आत्मसात गर्ने त्यो वातावरण बनाइएन कि। मैले भनेको सुन्नुहोस् न, यसले
तर संहिता हाम्रो देशको लागि छ नि आज महँगो भयो क्या।
एकदम मैले स्वीकार होइन, सुन्नुहोस् न, यो यही
सेतो हात्ती हामीले पालिराख्ने, यति सानो देशमा 7वटा प्रदेश सरकार
ऋषिजी यही कुराहरूमा हामीले बुझाउन सकेनौँ क्या। यो दोष तपाईँको दोष हो, मेरो दोष हो। यो भनेको राज्यले संहिता भनेको किन हो, किन हामी किन संहिता ल्यायौँ, हामी किन संहिता मान्नुहोस् न, हामी कस्तो अप्ठ्यारो परिस्थितिबाट आएको। अहिले मैले भने विभिन्न खालका आन्दोलन, विभिन्न आन्दोलनको उपलब्धि यो संहिता हो, यो व्यवस्था हो, यो गणतन्त्र हो, होइन? हो कि होइन भन्नुहोस् त? यो सबै खालका आन्दोलनको उपलब्धि यो हो। यसले तपाईँको एउटा गणतन्त्रलाई एउटा संस्थागत गरेको छ, समानुपातिक समावेशी प्रतिनिधित्व। तपाईँले हेर्नुहोस् त, अहिले स्थानीय तहमा 35,041 जना चुनाव जितेर आउनु भएको छ। त्यसमा तपाईँले हेर्नुभयो भने त्यहाँ दलितहरू देख्नुहुन्छ, जनजातिहरू देख्नुहुन्छ, महिला मात्रै 41% महिला दिनु तपाईँले पाउनुहुन्छ। भनेपछि यस्तो खालको समावेशी समानुपातिक खालको प्रतिनिधित्व तपाईँले कहाँ पाउनुहुन्छ भन्नुहोस् त? यस्तो खालको हामीले संविधान ल्याएका छौँ। अनि अहिले तपाईँ भन्नुहोस् ल कर्णालीको ल होइन त्यसको
होइन, कर्णालीका जनताले अधिकार पाएका छन्, सिंहदरबारको अधिकार कर्णालीमा पुग्यो व्यवहारमा,
यही हामी एकदम संविधानले ऋषिजी, संविधानले अधिकार गाउँ गाउँसम्म पुर्याएको छ हो, त्यो गएको छैन।
तर गएको छैन। अधिकार अझै पनि सिंहदरबारमै छ।
एकदम तपाईँले यही हामीले मेरो चुनाव भनेको, मेरो मुद्दा भनेको यही मुद्दा हो। हाम्रो संविधानले अधिकार गाउँसम्म पुर्यायौँ, पालिकासम्म पुर्यायौँ। तपाईँले किनभने संविधानले के भन्छ भने यो संविधान र कानुन बमोजिम भन्छ। जस्तो उदाहरण तपाईँलाई दिन्छु नि मैले, ल खोइ त यत्रो संहिता आयो अनि गणतन्त्र आयो, यस्तो प्रजातन्त्र आयो, यत्रो परिवर्तन आयो, खोइ त परिवर्तनको अनुभूति त हामीले पाएनौँ। त्यसको कारण म तपाईँलाई बताउँछु। नम्बर 1, तपाईँलाई काम गर्नलाई सबभन्दा पहिले कर्मचारी चाहिन्छ। तपाईँले अहिले पालिकामा गएर हेर्न जानुभयो भने तपाईँ मोफसलमा, तपाईँ कर्णाली, सुदूरपश्चिम होइन, 1 नम्बर 2 नम्बर छोड्नुहोस्, यही बागमती प्रदेशमा पनि तपाईँले कतिपय पालिकामा वडामा कर्मचारी छैन। अनि त्यो कर्मचारी को व्यवस्थापन गर्नु हो।
होइन, साधन र स्रोत छैन, अनि कसरी विकास हुन्छ मलाई बताउनुहोस्, कसरी जनताले अधिकार प्राप्त गर्छन्?
सुन्नुहोस् न, मलाई भन्नुहोस्, मलाई भन्नुहोस्, कर्मचारी छैन। सुन्नु, मलाई यो भन्नुहोस्, स्रोत साधनको कुराहरू हामी गरौँला। कर्मचारी छैन, त्यो कर्मचारीको व्यवस्थापन कसले गरिदिने हो भनेपछि अनि सङ्घीय सरकारले गर्नुपर्छ पर्दैन। अनि तपाईँले कर्मचारी, हाम्रो संविधानले के भन्छ भने स्थानीय तहको कर्मचारी, प्रदेशको कर्मचारी प्रदेश लोकसेवा आयोग मार्फत गर्ने भनेर संविधानमा लेखेको छ। अनि तपाईँले प्रदेश लोकसेवा आयोग त्यहाँ बल्ल सबै ठाउँमा गठन भए, तर प्रदेश लोकसेवा आयोगले काम गर्नलाई चाहिँ प्रदेश निजामती सेवा ऐन चाहिन्छ। अनि तपाईँले सङ्घीय निजामती सेवा ऐन 2 वर्षसम्म तपाईँले संसदमा राख्नु भएको छ। अनि यहाँ 2 वर्षदेखि सङ्घीय निजामती सेवा ऐन चाहिँ नराखिदिने, अनि सङ्घीय निजामती सेवा ऐन भनेपछि प्रदेशको निजामती सेवा ऐन बनेन, अनि स्थानीयको कर्मचारी वडासम्मको कर्मचारी भन्न सकेन। यो समस्या सिर्जना कसले गरेको ऋषिजी भनेपछि यो सरकारले, जसले होइन, यो जसले नेतृत्व गरेको छ त्यसले हो कि होइन? यो व्यवस्था मैले यो मुद्दा तपाईँसँग धेरैचोटि उठाएको छु कि
यो मुद्दा तपाईँले उठान गर्नुभएको छ। अब राष्ट्रिय सभाको उपनिर्वाचनमा तपाईँ किन खडा हुनुभयो? तपाईँ आज केपी शर्मा ओलीको उम्मेदवार रामबहादुर थापा बादलसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
म नितान्त रूपमा मेरो स्वतन्त्र उम्मेदवारी हो होइन, स्वतन्त्र उम्मेदवारी हो होइन। कुन व्यक्ति को मेरो प्रतिस्पर्धी रूपमा आउनु भएको छ त्यो अलग विषय हो। तर मैले भने यो मैले विधिको कुरा गरेको छु, पद्धतिको कुरा गरेको छु होइन। हामीले यत्रो अधिकार पायौँ, यो अधिकारलाई संस्थागत गर्न हामीले सकिरहेको छैनौँ होइन, त्यहाँ कमी कमजोरी भएको छ। अब तपाईँ मान्नुहोस् त, अहिले यत्रो दुई तिहाईको सरकार होइन, तपाईँ प्रदेशहरू अस्तव्यस्त भयो हेर्नुहोस् त, त्यत्रो यस्तो एक किसिमले मैले जग्गा बसाल्ने बेलामा, फटाफट काम गर्ने बेलामा, सुरुको बेलामा मान्नुहोस् न, सुरुको बेलामा हामीले संविधान लेखाइमा हाम्रो मिस्टेक भयो होइन। सुरुमा हामीले के लेख्नु पर्थ्यो भने सुरुमा सङ्घीय चुनाव हुने, सङ्घीय चुनाव भइसकेपछि सङ्घीय सरकारले आफ्नो कानुन आफू बनाउँथ्यो, अनि त्यसपछि प्रदेशको स्थानीयको बनाउँथ्यो होला, त्यसपछि प्रदेशको चुनाव भइदिएको भए प्रदेशले आफ्नो बनाउँथ्यो स्थानीय। हामी कहाँ के भइदियो भने एक किसिमको उल्टो खालको हामीले लेख्यौँ, हाम्रो गल्ती भयो कतिपय कुराहरू। अनि यो मैले भन्न खोजेको नि यो सबै वातावरण सिर्जना गरिदिने, अनि तपाईँले अनि अधिकारहरू चाहिँ तल गएको छ, अनि सबै इन्स्टिट्युसन मन्त्रालयहरू यहीँ थुपार्ने, विभागहरू यहीँ थुपार्ने, कर्मचारीहरू यहीँ थुपार्ने, स्रोत साधन यहीँ थुपार्ने। अनि अहिले हामीले अक्सिजनका सिलिन्डरहरू पाइएका होइन, कत्रो क्राइसिस छ। अनि यहाँ भ्यू टावरहरू गाउँ गाउँमा के अरे सहर सहरमा तपाईँका करोडौँका अरबौँका भ्यू टावरहरू बन्दैछ। हामीले खोजेको परिवर्तन यही हो। हाम्रो संविधानले के भन्छ, संविधानको प्रस्तावनाले के भन्छ भने अब हामी सबै खालको आन्दोलनबाट हामी आयौँ, अब मुलुकको उद्देश्य लक्ष्य भनेको विकास हो, समृद्धि हो, सुशासन हो, थायी शान्ति हो भनेको छ। अनि हामी त्यो दिशामा हामी गएको खोइ यो गर्नुपर्ने, यसको सबै अभिभावकत्व भनेको कसले?
होइन, तपाईँले उम्मेदवारी दिएर जसरी मैदानमा तपाईँ चाहिँ प्रतिस्पर्धामा आइसक्नुभयो नि त, गृहमन्त्री रामबहादुर थापा बादल र तपाईँको बिचमा प्रतिस्पर्धा हुँदैछ। मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ स्वतन्त्र उम्मेदवार हो भनेर जिकिर गरिरहनु भएको छ, तर तपाईँलाई माधवकुमार नेपालको समर्थन छ, शेरबहादुर देउवाको समर्थन छ, प्रचण्डको समर्थन छ, बाबुराम भट्टराईको समर्थन छ, उपेन्द्र यादवको समर्थन छ तपाईँलाई।
ऋषिजी, मेरो ठाउँमा तपाईँ अथवा अरू एबिसिडी भएको भए पनि त्यही हुन्थ्यो, वातावरण त्यही भन्थ्यो क्या, वातावरण त्यही भन्थ्यो। किनभने यो सबै भनेको यो सारा व्यवस्था पद्धति विधि छ नि, हामीले भत्ताभुङ्ग पार्दैछौँ होइन। हाम्रो ठुलो सङ्घर्षबाट, ठुलो त्यागबाट होइन, शहीदहरू मान्नुहोस् त विभिन्न आन्दोलनबाट हाम्रा दर्जनौँ शहीदहरू भएको छ, उहाँको सपना हो नि, उहाँको सपना पुरा गर्ने हाम्रो कर्तव्य दायित्व हो कि होइन? होइन, मैले आज मनोनयन दर्ता गर्ने बित्तिकै होइन त्यहाँ शहीदहरूलाई माल्यार्पण गरेर पनि आएँ, किनभने हामीले शहीदको सपनालाई जुन हामीले पुरा गर्नुपर्ने त्यो गर्न सकेका छैनौँ कि त्यो हाम्रो दुर्भाग्य हो होइन। त्यस कारण अब तपाईँ कहाँ जानुहुन्छ भन्नुहोस् त? हामीले पञ्चायत पनि हेऱ्यौँ, म त्योभन्दा पछाडि जान्न होइन, त्यो राणा शासन थियो त्योभन्दा ब्याक सुन्नुहोस् न, हामीले पञ्चायत पनि हेऱ्यौँ, 62 63 पनि हेऱ्यौँ, पटक पटक सरकार परिवर्तन हुने, हामीले संविधान राम्रो लेखेका छैनौँ हामीले। ल भन्नुहोस् त, यो पहिलाको 46 सालको तपाईँले संविधान हेर्नुभयो भने 47 सालको पटक पटक सरकार परिवर्तन हुने होइन, अनि होइन त्यही एउटै प्रधानमन्त्रीको बिचमा अविश्वासको प्रस्ताव हुने पनि हामीले के गर्यौँ, थाइतो सिर्जना गऱ्यौँ, अनि संविधानमा चाहिँ एकदम थाइतो सिर्जना गर्ने गरेर लेख्यौँ होइन, 2 वर्षसम्म प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन नपाइने भनेर हामीले संविधानमा लेख्यौँ। एकपटक अविश्वासको प्रस्ताव असफल भइसकेपछि यो संविधान त हामीले थाइतो दिने गरेर ल्याउने हामीले।
तपाईँ एमाले पार्टीभित्रको विद्रोही उम्मेदवार हो नि।
बिल्कुल गलत हो ऋषिजी, तपाईँको कार्यक्रममा पनि मैले पटक पटक भनेको छु होइन, म सबै राजनीतिक पार्टीको होइन, इभन पटक पटक, एकचोटि होइन पटक पटक सबै राजनीति होइन, नेपाली काङ्ग्रेसको पार्टीमा म पटक पटक गएर होइन मैले अन्तर्क्रिया गरेको छु, प्रस्तुति गरेको छु होइन, राप्रपाको पार्टीहरूमा म गएर पटक पटक प्रस्तुति गरेको छु, प्रेजेन्टेसन गरेको छु, अन्तर्क्रिया गरेको छु होइन। इभन संहिता जसले मान्दैन होइन, मोहन विक्रम सिंहको पार्टीमा होइन यत्रो विद्वान होइन, एकदम कम्युनिस्ट आन्दोलनबाट आउनुभएको त्यत्रो धरोहर व्यक्ति थिए, उहाँ सबै बसेर म हिजो सबैको समर्थन छ।
त्यसो भए राष्ट्रिय जनमोर्चा पनि समर्थन छ तपाईँलाई?
त्यसकारण मैले भनेको, मैले उठाएको मुद्दा जुन मैले मुद्दा उठाएको छु होइन कम्तीमा, किनभने ऋषिजी तपाईँ पत्रकार यो जगतमा हुनुहुन्छ, तपाईँ मानुस एकपटक होइन तपाईँको आफ्नै पहिचान छ, मैले अघि पनि भने पत्रकार महासङ्घ होइन तपाईँको सबै पत्रकार जगतको होइन एउटा धरोहर हो जस्तो होइन, सबैको एउटा लक्ष्य चाहिँ के हुन्छ, पत्रकार महासङ्घको एउटा अध्यक्ष बन्नु, महासचिव बन्ने हुन्छ। यो भनेको हामी जुन सङ्घीयता, यो भनेको राष्ट्रिय सभा भनेको प्रदेशका मान्यज्यूहरूले, स्थानीयका प्रमुख उपप्रमुखले, अध्यक्ष उपाध्यक्षले भोट हालेर जितेर आउने राष्ट्रिय सभा हो कि होइन? त्यो राष्ट्रिय सभा भनेको विभिन्न सेक्टरका विद्वानहरू बसेर छलफल गरेर होइन, संसारभरिको प्र्याक्टिसै यहाँ छ क्या। हामी कहाँ त के आयो भने कहिले पनि मैले तपाईँ यो राष्ट्रिय सभा अप्पर हाउस भनेको होइन, अप्पर हाउसले भनेको भोइस कसको भोइस बोल्ने हो? तपाईँले 3 जना पो यहाँ सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन हुन्छ, 56 जना त तलबाट निर्वाचित होइन। तपाईँले कुन राष्ट्रिय सभाको
होइन, तपाईँ त केपी शर्मा ओली भर्सेस माधव कुमार नेपालको उम्मेदवार हो नि त।
बिल्कुल गलत, मैले बिल्कुल गलत, बिल्कुल गलत हो,
कसरी गलत? तपाईँ साझा उम्मेदवार बन्न सक्नु भएको छ?
एकदम सादा सादा। तपाईँले जब म नेपाली काङ्ग्रेसको होइन, जब माओवादी केन्द्रले मलाई प्रस्ताव गरेको छ, नेपाली काङ्ग्रेसले समर्थन गरेको छ, अरू तपाईँले होइन अरू हेर्नु भने सबै दलहरूको मैले होइन उहाँले सबै शुभेच्छा एकदमै समर्थन, सबैको समर्थन, सबैको होइन।
जनता समाजवादी पार्टीको पनि तपाईँलाई समर्थन छ? उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले समर्थन गरिसक्नुभयो, महन्त ठाकुरको पनि समर्थन छ?
उहाँहरूले पार्टीगत रूपमा भनेपछि पनि उहाँको जुन सांसद मान्यज्यू हुनुहुन्छ, उहाँसँग मेरो कुराकानी भइसकेको छ होइन, उहाँले मेरो पक्षमा मतदान गर्नुहुन्छ। त्यति मात्रै होइन कि राप्रपाको पनि मान्यज्यूहरूसँग मेरो कुराकानी भएको छ। त्यति मात्रै होइन कि ऋषिजी, म त उहाँको एकदमै होइन तल जब म प्रदेशमा पनि बसेँ, स्थानीयमा पनि बसेँ, सिंहदरबारमा म त सिंहदरबारको अधिकारलाई पालिकासम्म लानुपर्छ भने सङ्घर्ष गरेर मान्छे हो। मलाई त कुनै बेलामा सिंहदरबारको कुनै मन्त्रालयले चाहिँ नो इन्ट्री समेत गरे, किनभने म धेरै होइन खालि अधिकार चाहिँ हामीले संविधानमा चाहिँ अधिकार सिंहदरबारको अधिकार गाउँसँग भन्यौँ, अनि कानुन बनाएर अनि कानुनले बाँध्न मिल्छ अधिकार चाहिँ तपाईँले होइन कानुन बनाएर अनि खुम्च्याइदिने होइन, संविधानले के भन्यो, संविधान कानुन बमोजिम भन्यो, अनि खुम्च्याउने तल अधिकार नदिने, कर्मचारी नपठाउने, स्रोत साधन नपठाउने होइन, अनि यसरी खुम्च्याउने। म यो पक्षमा निरन्तर बोलेको छु, लेखेको छु।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको उम्मेदवारको विपक्षमा तपाईँ हुनुहुन्छ आजको दिन। रामबहादुर थापा बादलले प्रतिस्पर्धा गरेर तपाईँलाई हराउन सक्नुहुन्न।
अब मलाई के लाग्छ भने ऋषिजी, यो सारा होइन, सारा यो होइन आम सञ्चार होइन, तपाईँ लगायत आम सञ्चार, नागरिक समाज, सामाजिक सञ्जाल होइन, तलका प्रदेशका सबै मान्यजीहरू, स्थानीय तहकाहरूको सबैको शुभेच्छा मैले प्राप्त गरेको छु। उहाँहरू सबै सबैप्रति म एकदम अनुग्रही छु होइन, उहाँलाई म एकदम आत्मसम्मान गर्न चाहन्छु। जुन पार्टीले मलाई प्रस्ताव गर्यो, जुन पार्टीले समर्थन गर्यो, जसले गर्दै हुनुहुन्छ उहाँलाई पनि एकदम सम्मान गर्छु। र यो मैले जुन मुद्दा तल उठाइरहेको छु, तपाईँसँग बेला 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 बहस गरेको छु, तपाईँले बेला बेला मलाई होइन, तपाईँले एफएम रेडियोबाट टेलिभिजनमा पनि बेला बेला भन्नुहुन्छ, कहिलेकाहीँ त मौका पनि दिनुहुन्न होइन, कम्तीमा यो मौका त दिनुहोस् न ऋषिजी अलिकति होइन भनौँ, किनभने सरकारले हो नि त ऋषिजी, सरकारले हो भने यो व्यवस्था हामीले किन ल्यायौँ? ठुलो त्याग र तपस्याबाट हामीले यो होइन यो लिएर आयौँ सबै खालका विभेदको, चाहे त्यो धार्मिक खालको होस्, चाहे सामाजिक खालको होस्, चाहे क्षेत्रीय होस्, चाहे वर्गीय होस्, सबै खालका विभेदको अन्त गर्नलाई हामीले यो व्यवस्था ल्याएको हो। त्यसकारण यसलाई संस्थागत हामीले गर्नुपर्छ पर्दैन होइन। जनताले खोजेको त विकास हो कि होइन?
होइन, सरकारी उम्मेदवार हो नि त गृहमन्त्री रामबहादुर थापा बादल भनेको, उहाँसँग तपाईँ कडा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ,
अब यो होइन, यो तपाईँले सरकारको कुरा नगर्नुहोस् क्या। त्यसले गर्दा आम जनता हामीले भुइँका मान्छेको, मैले भने
किन नगर्ने? गृहमन्त्री मैदानमा हुनुहुन्छ रामबहादुर थापा बादल, तपाईँ त स्वतन्त्र बुद्धिजीवी हो नि त।
हामी त भुइँका मान्छेको कुरा गर्छौँ कि हामी त तलका मानिसको कुरा गरिरहेका छौँ सधैँदेखि। हामीले तल नागरिक गृहमन्त्री मात्रै होइन कि प्रधानमन्त्री राष्ट्रपति सुन्नुहोस्, गृहमन्त्री मात्रै होइन कि राष्ट्रपति प्रधानमन्त्री एबिसिडी जो आए पनि म यो आन्दोलनमा, जुन आन्दोलन मैले उठाइरहेको छु, जुन आवाज उठाइरहेको छु, तपाईँहरूले पटक पटक मलाई यो प्रश्न गर्नुहुन्छ, यो संस्थागत गर्न सकिएन, यसलाई संस्थागत गर्न जरुरी छ।
होइन, गृहमन्त्रीसँग तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ आजको दिनमा राष्ट्रिय सभाको उपनिर्वाचनमा।
मैले यो आवाज तपाईँको टेलिभिजनमा तल होइन विभिन्न पत्र पत्रिकामा बोल्दा भने अब राष्ट्रिय सभामा गएर यो आवाजलाई चाहिँ अलिक संस्थागत गर्नुपर्छ भनेर स्वतन्त्र रूपमा अगाडि सरेको। त्यस कारण सबै दलले होइन, अब होइन एमाले मलाई के छ भने अहिले त हामीले आज नै मनोनयन गऱ्यौँ, म त भर्खरै मनोनयन गर्दा गर्दै होइन तलबाट म त अघि भने सबैभन्दा हामी त भुइँ मान्छे होइन, भुइँका मान्छेको कुरा गर्ने मानिस होइन, भुइँबाटै हामी गयौँ, भुइँबाट काठमाडौँ भ्यालीमा छिर्न पाएको छैन, तपाईँले यहाँ कुदाइहाल्नुभयो, यहाँ दौडिँदै आइहाल्यो होइन। हामीसँग सामर्थ्य राज्यको स्रोत साधन भएका त म पनि हेलिकप्टरमा गएर मनोनयन गर्थेँ होला, एकदम लाभा लस्कर होइन गरेर एकदम फुर्ती फार्ती साथ, यत्रो कोभिडको यत्रो आतङ्क छ, लाभा लस्कर राज्यको स्रोत साधन होइन एकदमै दुरुपयोग गरेर पनि होइन, तपाईँले अघि गृहमन्त्रीको पटक पटक कुरा गर्नुभयो, त्यसरी उहाँले मनोनयन गर्नुभयो होइन। त्यस कारण हामीले अहिले नागरिकले खोजेको भनेको
उहाँले त साधन स्रोतको प्रयोग गरिरहनु भएको छ गृहमन्त्रीले त,
अनि तपाईँको करबाट, मेरो करबाट, नागरिकको करबाट चाहिँ यसरी स्रोत साधन दुरुपयोग गर्न पाइन्छ होइन?
अनि तपाईँहरू बोल्न सक्नुहुन्छ गृहमन्त्रीको विरुद्धमा?
अनि हामी त मैले भनेको यो हामी बोल्नु पर्यो क्या, यो विषयमा हामी तपाईँ हामीले बोलेनौँ भने कसले
उहाँसँग शक्ति छ, उहाँसँग पैसा छ गृहमन्त्री रामबहादुर थापा बादलसँग, तपाईँले हराउन त गाह्रो छ नि।
त्यो क्षणिक हो। हेर्नुहोस्, यो केही क्षणिक, यो तासको घर हो, यो तासको घर हो, यो तासको घरलाई हामीले ढलाउनुपर्छ। हेर्नुहोस्, यो व्यवस्थालाई, यो तासको घरले यसले हाम्रो व्यवस्थालाई एकदमै कमजोर बनाएको छ, संविधानलाई एकदम कमजोर बनायो, व्यवस्थालाई कमजोर बनायो। त्यसकारण हामीले यो जग बसाल्ने बेलामा होइन, प्रदेशलाई चलायमान गर्ने बेलामा, स्थानीयलाई चलायमान गर्ने बेलामा, स्थानीयमा हेर्नुहोस् त अहिले कस्तो भद्रगोल भएको छ होइन, बट फटाफट काम गर्ने कोभिडको बेला छ अनि पार्टीको बिचमा द्वन्द्व खालको होइन, तल स्थानीय प्रदेशमा हेर्नुहोस् त विश्वास अविश्वास, यता ताना तान उता ताना, हामीले खोजेको यो हो, एक किसिमको थाइतो थिएको थिएन, मेजोरिटी थिएको थिएन, बिगारेको कसले हो भन्नुहोस् त? तपाईँले हामीले हो। हामीले त बल्ल बल्ल हामीले त हाम्रो ठाउँबाट हामीले प्रयास गरेको हो नि। जो ड्राइभिङ सिटमा बस्ने हो नि, जो ड्राइभिङ सिटमा बसेको छ, जो चालक छ, जो शासक छ, त्यो शासकले त संविधानको उसले पालना उसले गर्नुपर्छ
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ जसरी पनि म रामबहादुर थापा बादललाई जिताउँछु।
होइन। राज्यको स्रोत साधन उहाँहरूसँग छ, तर जनताको शक्ति हो नि, जनताको शक्तिको अगाडि त हामी राजतन्त्रलाई हामीले अन्त गरायो हो कि होइन ऋषिजी भन्नुहोस् त? यो 200 वर्षभन्दा बढीको राजतन्त्रलाई हामीले अन्त गरेनौँ हामीले भन्नुहोस् त। त्यसकारण यो शक्ति भनेको मैले भनेको क्षणिक शक्ति हो। त्यसकारण हामीलाई ठुला ठुला तानाशाहलाई हामीले ढाल्यौँ होइन, हामीले राजाहरूलाई धेरै ढाल्यौँ होइन। त्यसकारण यो भनेको जनताको अगाडि, जनताको शक्तिको अगाडि कोही पनि बलियो हुँदैन, सर्वशक्तिमान हुँदैन। त्यसकारण हामीले होइन, यो म कुनै व्यक्तिप्रति मैले लक्षित गरेको होइन, मैले विधिको पद्धतिको कुरा गरेको।
होइन, एमाले पार्टीभित्र तपाईँलाई भोट दिनेहरू छन्
मैले भने मैले विधिको कुरा गरेँ ऋषिजी, मैले बिल्कुल विधिको कुरा गरेको हो, मैले पद्धतिको कुरा गरेको छु, मैले अधिकारको कुरा गरेको छु, मैले अधिकार निक्षेपणको कुरा गरेको छु।
है,
निक्षेपण भनेको सिंहदरबारको अधिकारलाई तल लगाउनुपर्छ, अलि विकास गर्नु पर्यो, समृद्धि गर्नु पर्यो, जथाभावी योजना बाँड्नु भएन। हामीले समानुपातिक र समावेशी विकासको कुरा गरेका छौँ, न्यायोचित बाँडफाँडको कुरा गरेका छौँ होइन। यो मुद्दामा हामी अगाडि गर्नु पर्यो। त्यस कारण मैले यो मुद्दामा निरन्तर अब बहस छलफल गरेको हुनाले मलाई एकदम विश्वास छ होइन। किनभने म प्रदेशमा पनि, किनभने बागमती प्रदेशमा त म त्यहाँ योजना आयोगमा एक वर्ष बसेर उपाध्यक्ष भएर पनि काम गरेँ होइन, म यहाँ विभिन्न ठाउँमा बसेर पनि काम गरेँ। तपाईँले म त एकदम ऐना जस्तै, एकदम पारदर्शी जस्तो होइन, सबै मैले जति बोलेको छु
अनि तपाईँ पारदर्शी हुनुहोला, तर तपाईँले जित्ने आधार 1 2 3 बताउनुहोस् त,
मैले जित्ने आधार त मैले पठाउनु छु। नम्बर 1 होइन, तपाईँले आधार नम्बर 1 मलाई होइन सारा नागरिक समाजको, तपाईँ जस्तो सञ्चारकर्मी लगायतको सारा नागरिक समाजको एकदमै सम्मान छ होइन, उहाँहरूले मलाई एकदम समर्थन गर्नुभएको छ होइन, एकदमै होइन, त्यो एउटा बलियो आधार हो त्यो भनेको।
बुदागत रूपमा भन्नुहोस्।
अनि सारा मैले भूमि मान्छेको कुरा गर्छु भने होइन, भूमि मान्छेहरू भनेको जनताको तलको ग्रासरुट लेभलमा बसेर काम गर्नेहरूको उहाँहरूले मप्रति एकदम विश्वास आस्था जगाउँ, किनभने होइन त्यो आधार भयो। आम सञ्चार माध्यम, सामाजिक सञ्चार होइन, तलका नागरिकहरूको मप्रतिको एकदम आस्था छ, विश्वास छ, भरोसा छ, दोस्रो आधार भयो। तेस्रो आधार भनेको तपाईँले होइन राजनीतिक दल त होइन, म यहाँ त प्रमुख विपक्षी दल मेरो समर्थक होइन, मेरो समर्थक, अनि अर्को त्यसपछिको तेस्रो दल मेरो प्रस्तावक, त्यही आधार त्यही भइहाल्यो। अनि तपाईँले त्यसपछिका अरू पार्टीहरू पनि होइन उहाँहरूले पनि समर्थन,
होइन, एमाले पार्टीले तपाईँलाई समर्थन गर्छ?
एमाले पार्टीले समर्थन नगरे तापनि म जित्छु क्या भने म एकदमै 100% होइन, एकदमै 100% तपाईँलाई बताउँ, एकदमै 100% मैले धेरै आधार पनि तपाईँलाई बताइसकेँ।
एमालेको बहुमत छ नि त।
एमालेको बहुमत यसले गर्दाखेरि एमालेको बहुमत तपाईँले कुन आधारमा एमालेको बहुमत भन्नुभएको छ, तर मैले भने नि यो भनेको बिल्कुल उहाँले आफ्नो विवेक प्रयोग गर्ने हो होइन, उहाँहरूले आफ्नो विवेक प्रयोग गर्ने हो। त्यसकारण मैले उहाँहरूको मुद्दा निरन्तर उठाएको छु, बोलेको छु होइन। त्यसले गर्दाखेरि मलाई
होइन, तपाईँ त बागमती प्रदेशबाट राष्ट्रिय सभामा निर्वाचित हुनको लागि तपाईँले उम्मेदवारी दिनुभएको छ। एमाले पार्टीको पकड छैन यो प्रदेशमा, बहुमत छैन एमाले।
होइन त्यो छ, तपाईँले तथ्याङ्कमा डेटामा होइन, म त होइन, म त तथ्याङ्कमै बोल्ने, तथ्याङ्कमै लेख्ने, तथ्याङ्कमा डेटामा हेर्नु गएर निश्चित रूपमा उहाँहरूको पक्षमा छ।
ठ्याक्कै भन्नुहोस् तपाईँ, तथ्याङ्क तपाईँले हेर्नु भएको छ, तपाईँ अध्ययनशील मान्छे हो।
तर मैले भन्न खोजेको हो भने म उहाँको हरेकको धड्कनमा होइन, हरेकको ढुकढुकीमा छु कि म हरेकको, किनभने यहाँ पार्टीले केन्द्रले निर्णय गरेर हुने कुरा होइन नि। तपाईँले भोट हाल्ने बेलामा त ऋषि धमाला होइन एबिसिडी उहाँ साथीहरूले मतदान गर्ने हो नि त। अनि तपाईँले ऋषिजीले केमा भोट हाल्नुभयो भने त यहाँकोलाई त थाहा हुन्छ, त्यो पनि थाहा हुँदैन। कतिपय कुराहरू गोप्य मतदान हो होइन, कतिपय गोप्य मतदान हो। त्यस कारण मैले भनेको उहाँहरूको आत्मसम्मान हुने गरेर मैले होइन निरन्तर लागेको छु, गरेको छु। कतिपय पद्धतिको कुरा गरेको उनीहरूलाई चाहिँ मलाई चाहिँ
त्यसो तपाईँले राष्ट्रिय सभाको उपनिर्वाचन जित्नुहुन्छ, 100% जित्नुहुन्छ।
100% एकदमै 100% कति कति मैले आज म होइन तपाईँले किन यहाँ मतका कुराहरू हुँदैनन् होइन, किन होइन मैले तपाईँलाई अलिकति मैले स्पष्ट त्यहाँ मत भारको कुराहरू हुन्छ होइन।
कति मत ल्याएर जित्नुहुन्छ आज खुलासा गर्नुहोस्। होइन, मतको कुरा आउँछ त, तपाईँले कति प्रतिशत मत ल्याएर जित्नुहुन्छ राष्ट्रिय सभाको उपनिर्वाचनमा?
प्रदेश सभाको 48 भार छ, स्थानीयको 18 छ, किनभने होइन त्यसले गर्दाखेरि तपाईँले अहिले एमालेको एकदम बढी छ, एक्लै बहुमत छ भनेपछि निश्चित छ, एमालेको एक्लै बहुमत छ होइन उहाँहरू होइन। तर पनि होइन उहाँहरूलाई मैले 1000 प्लस मतभारले मैले जित्छु। 1000 एमालेलाई को उम्मेदवारलाई मैले
त्यसो भए 1000 बढी मत ल्याएर तपाईँले निर्वाचित हुने रणनीति बनाउनु भएको छ राष्ट्रिय सभाको सांसद बन्ने।
एकदम 1000 प्लस 1000 प्लस तपाईँले मैले भने 48, तपाईँले एक होइन यहाँ तपाईँले यहाँ 119वटा स्थानीय तहहरू छ होइन, त्यसले गर्दाखेरि यसको होइन यो सबै हिसाब गर्नु होला, प्रदेशको स्थानीय तहको सबै हिसाब गर्दाखेरि मलाई लाग्छ मैले मजासँग जित्छु होइन। मैले किन
एमालेको कुन चाहिँ खेमाले तपाईँलाई सपोर्ट गर्दैछ, सहयोग गर्दैछ
मलाई सबै यो खेमा सेमा कुराहरू एमालेका सबै तपाईँले होइन एमालेका सबै खेमाले, किनभने म सबै
बताउनुहोस् न। प्रधानमन्त्री सहयोग गर्न तयार हुनुहुन्छ?
एमालेका सबै खेमाहरूसँग म प्रत्यक्ष परोक्ष रूपमा मैले काम गरेको छु, सबैलाई मैले भने होइन, सबैसँग उहाँहरूसँग हरेक व्यक्तिसँग होइन, यो प्रदेशको त अधिकांशसँग मैले गरेकै छु होइन, माथि केन्द्रमा पनि सबैसँग मैले गरेको छु, सबै व्यक्तिले होइन, सबै व्यक्तिले होइन मलाई होइन सबैले मलाई माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ।
त्यसो माधव कुमार नेपाल समूहले तपाईँलाई मतदान गर्छ राष्ट्रिय सभाको उपनिर्वाचन?
म माधव नेपाल समूहबाट मैले चुनाव लडेको होइन, म विशुद्ध एकदम स्वतन्त्र रूपमा
होइन, माधव कुमार नेपालले भन्नुभएको छ हाम्रो उम्मेदवार भनेको डाक्टर खिमलाल देवकोटा हो।
होइन। उहाँले भन्नुभएको होइन, उहाँले भन्नुभएको छ छैन त्यो मेरो जानकारीमा छैन, म विशुद्ध
आइसक्यो प्रतिक्रिया, तपाईँलाई थाहा छैन त्यो कुरा? तपाईँ त माधव कुमार नेपालसँग छलफल गरेर उम्मेदवारी दिएर आउनु भएको छ।
होइन, त्यो बिल्कुल गलत हो ऋषिजी, त्यो बिल्कुल गलत हो।
डाक्टर देवकोटा सही कुरा बोल्नुहोस्।
एकदमै मैले सही भन्दैछु, एकदमै सही भन्दैछु होइन। मैले होइन म यो चुनाव लड्छु, म स्वतन्त्र रूपमा लड्छु यो तलका मुद्दाहरू, किनभने तपाईँलाई म बताइदिउँ,
होइन, माधव कुमार नेपाल समूहको तपाईँलाई समर्थन त छ नि त, त्यो कुरा तपाईँ किन भन्न हिचकिचाहट गर्नुहुन्छ?
मलाई भन्न दिनुहोस् न ऋषिजी, जब तलका मुद्दाहरू छन् नि, अहिले तपाईँले त बेला बेलामा हाम्रो मुख्यमन्त्रीज्यूलाई नै राख्ती पार्नुहुन्छ नि, तल स्थानीय तहलाई राख्ती पार्नुहुन्छ नि, उहाँहरूलाई कति ठुलो पीडा छ तपाईँलाई थाहा छ? कहिलेकाहीँ त्यो पीडा त तपाईँलाई बताउनुहुन्छ नि, त्यो पीडा त बताउनुहुन्छ नि। अनि मलाई के भन्नुहुन्छ थाहा छ हाम्रा मुख्यमन्त्रीज्यूहरूले, ल न हाम्रो पीडा कसैले पनि सुनेन। मैले यो बागमतीको कुरा मात्रै गरेँ होइन, मैले एक होइन सबै 1 नम्बर, 7 नम्बर, 2 नम्बर होइन, 5 नम्बर, 4 नम्बर, मैले होइन यिन नम्बरमा कुरा गर्दैछु। अहिले त अब दुईवटा बाहेक सबैको नामाकरण पनि भइसकेको छ। यति ठुलो पीडा छ हेर्नुहोस्, मुख्यमन्त्रीहरूमा यति ठुलो पीडा छ, पालिकाको प्रमुख उपप्रमुख यति ठुलो पीडा छ। हामीले के लेख्यौँ भने स्थानीय सरकार सञ्चालन 2074 लिएर आउँ। अनि सिंहदरबारले के भन्छ भने, अनि सिंहदरबारले के भन्छ भने अनि स्थानीय पनि सरकार हो, ल हेर्नु सुन्नुहोस् है, प्रदेश पनि सरकार हो। तपाईँले होइन प्रधानमन्त्रीज्यूले तपाईँले सुन्नुभयो होइन, स्थानीय पनि कहीँ सरकार हो, प्रदेश पनि सरकार हो, तर त्यो त हाम्रै इकाइ हो। अनि हाम्रो संविधानले त्यही भनेको छ। तपाईँले संविधानमा सर्च गर्नुहोस् होइन, तपाईँले हामी
होइन, एमाले पार्टीभित्र दुईवटा समूह छ, तपाईँ मान्नुहुन्छ, एउटा केपी शर्मा ओलीको समूह, अर्को माधव कुमार नेपालको समूह। माधव कुमार नेपालले भन्नुभएको छ अहिलेको अवस्थामा रामबहादुर थापा बादललाई जसरी पनि हराउनुपर्छ।
त्यो उहाँहरूको कुराहरू हुनसक्छ, तर म विशुद्ध रूपमा सबैको साझा, म त होइन यतातिर सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि मेरो अनुरोध होइन, गृहमन्त्रीजी तपाईँले पटक होइन गृहमन्त्रीको पटक पटक कुरा गर्नुभयो, म त भुइँको मान्छे होइन, मलाई हारेर म पराजित भएर मलाई केही हुँदैन, किनभने म अहिले आफै अहिले विजय भइसकेको छु, तपाईँहरूले मलाई एकदम विजय बनाइसक्नु भएको छ होइन, यत्रो एकदम सम्मान पाएको छु होइन।
प्रधानमन्त्रीसँग तपाईँले कुरा गर्नुभएको छ केपी शर्मा ओलीसँग? त्यसो भए तपाईँले अब फुलको माला लगाउन मात्रै बाँकी छ, ठ्याक्कै भन्नुहोस्, जितिसक्नु भएको छ, घोषणा हुन मात्रै बाँकी हो।
मैले त अहिले म त एकदम मानुस एक किसिमले म त अहिले जितिसकेको छु एक किसिमले। तपाईँहरूले के तपाईँ सञ्चारकर्मी मिडिया साथीहरूले यति राम्रो कभरेज गर्नुभएको छ। म त मैले भने नि म त भुइँ मानिस, भुइँको मान्छे होइन, पद छोडेर म भुइँमा आएको मान्छे, पद छोडेर भुइँमा उहाँको कुराहरू मलाई के भन्नुभयो, म बागमती प्रदेशमा बस्दाखेरि म तल बाहिर आएर तपाईँले हेर्नुभयो, म बाहिर निस्केर आएर पनि मैले निरन्तर रूपमा त्यही प्रदेशको कुराहरू होइन, कतिले त भने नि होइन त्यहाँ द्वन्द्व भयो, विवाद भयो, छोडेर आयो होइन, तर मैले भने म सल्लाह गरेर गएको होइन, म सल्लाह गरेर छोडेको हो होइन, म जाँदाखेरि सशर्त आएको छु, सशर्त गएको छु, मैले छोडेर आएको छु, तर आएको दिनदेखि पनि मैले त्यही प्रदेशको बारेमा बोलेको छु, कराएको छु, लेखेको छु। अनि यो बोलेको लेखेको चाहिँ यो सिंहदरबारले मन पराउँदैन के, बुझ्नु भएन, यो सिंहदरबारले मन पराउँदैन, यो बालुवाटारले मन पराउँदैन, मन पराउँदैन। खालि तपाईँले बताउँ, सानो हाम्रो मुख्यमन्त्रीज्यूहरूले होइन, मलाई त्यस्तो होइन, हाम्रो मुख्यमन्त्रीज्यूहरूले, प्रदेशका मन्त्रीज्यूहरूले, प्रदेशका होइन केही अलिकति केही बोल्नुभयो के भन्यो भने किन बोलिस्, खबरदार। जब संविधान अनुसारको काम गर्न खोज्यो, अगाडि बढ्न खोज्यो, तपाईँले प्रदेशका लोकसेवा आयोग बनेका छन्, काम गर्न पाउँदैनन्, कर्मचारी छँदै छैन, शून्य छ, केही छैन। तपाईँ म त अर्को कुरा बताइदिन्छु सुन्नुहोस् होइन, हाम्रो संविधानमा सबभन्दा राम्रो पक्ष तपाईँलाई भने हाम्रा संविधानका धेरै राम्रा पक्ष छन्। एउटा राम्रो पक्ष भनेको हाम्रा तिनवटा सरकारको सम्बन्ध भनेको सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तको आधारमा भन्ने हो। हामी त्यो लेख्यौँ नि, हाम्रो संहिता त प्रतिस्पर्धी संहिता हुँदै होइन नि, मिलेर जाने हो नि त, मिलेर जाने हो। र हाम्रो संविधानमा हामीले के लेख्यौँ भने प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषद भनेर बनायो। अन्तर प्रदेश परिषदको पहिलो बैठक तपाईँको 2075 साल मङ्सिर 24 गते बस्यो। सुन्नुहोस् मेरो कुरा, त्यसले के निर्णय गर्यो भने 29 बुँदे संघीयता कार्यान्वयनको रोडम्याप भनेर हामीले बनायौँ। त्यो रोडम्याप बनाएर हामीले के लेख्यौँ भने सुन्नुहोस्, त्यो रोडम्यापमा हामीले के लेख्यौँ, मङ्सिर 24 गते बैठक बस्यो, हामी फागुनसम्म सङ्घीय निजामती सेवा ऐन लगायत र चैत मसान्तसम्म सबै साझा अधिकारका एकलका सबै कानुन बनाउने भनेर मुख्य 7वटा प्रदेशका मुख्यमन्त्रीसहित प्रधानमन्त्रीसहित बसेर गरेको निर्णय कति वर्ष भइसक्यो, खोइ कार्यान्वयन गरेको? तपाईँले हो, मैले हो कार्यान्वयन नदिएको, सरकारले कार्यान्वयन गर्नुपर्छ पर्दैन।
होइन, तपाईँलाई थाहा छ दलको निर्वाचनमा दलीय व्यवस्थामा तपाईँ स्वतन्त्र उम्मेदवार जित्ने आधार छ?
मैले पटक पटक भनिसकेँ, मैले यही मुद्दा होइन, मैले यही मुद्दा धेरै बोलेँ, धेरै लेखेँ।
ठ्याक्कै भन्नुहोस् है।
त्यस कारण अब यो राष्ट्रिय सभा भनेको होइन तलका विषयहरू एकदमै होइन कसैले पनि बोलेन कि तलका विषयहरू बोल्न डरायो कि हामी कहाँ, किनभने त्यहाँ मान्यजीहरू हुन्छ नि होइन, मान्यजीहरू खबरदार के पार्टीको व्हिप लाग्ला होइन, कतिपय त्यो होइन पार्टीको पोलिटिक्स भइसकेपछि त के हुने भन्यो भने पार्टीको व्हिप कारवाही गर्ला, स्पष्टीकरण सोध्ला, स्वतन्त्र रूपमा बसेपछि त कसैको व्हिप पनि लागेन होइन। त्यस कारण मजा छ स्वतन्त्र।
त्यसो तपाईँ एमालेको पनि उम्मेदवार हो
म सबै पार्टीको होइन, यो होइन सबै पार्टीको, एमालेको त्यहाँ उम्मेदवार भए तापनि म सबै पार्टीको साझा उम्मेदवार हो। र मैले तपाईँले एमाले जित्छ, धेरै बहुमत छ भन्नुभएको छ, एमालेको 50% मैले आज होइन तपाईँले होइन एमालेको 50 भन्दा बढी होइन मैले होइन मत मलाई आउँछ, किनभने सबैसँग
होइन, पार्टीको हुइप हुन्छ नि त त्यहाँ त निर्वाचनमा त
पार्टीको व्हिप त हुन्छ निर्वाचनमा, अनि पार्टीको व्हिप त होइन ठिक छ, अब पार्टीको व्हिप किन कतिपय अब अनुशासनको कुरा पनि हुनसक्छ होइन पार्टीको, किनभने हामीले खोजेको यही हो क्या ऋषिजी होइन, हामीले पार्टी विधि पद्धतिमा चल भनेर हामीले भनेकै हो नि त।
हुइप उल्लङ्घन गर्नेलाई त कारवाही गर्ने प्रचलन छ नि।
खोइ त तपाईँले हामीलाई राजनीतिक पार्टीहरू पद्धतिमा विधिमा बसेका त्यो त्यसरी
त्यसो एमालेको 50% भोट तपाईँलाई आउँछ।
मजासँग एमालेको 50 होइन, तपाईँले हेरिराख्नु होला होइन, एकदमै होइन अधिकतमभन्दा अधिकतम भोट आउँछ होइन। मलाई सबैले एकदमै होइन एकदम माया गर्नुहुन्छ होइन, कम्तीमा कोही नभए पनि हाम्रो भोइस यसले सिंहदरबारमा बोलिदिन्छ, लेखिदिन्छ, थर्काउँछ कहिलेकाहीँ। म त
यसबारेमा तपाईँले प्रधानमन्त्रीसँग पनि छलफल गर्नुभयो उम्मेदवारी दिँदैछु भनेर?
होइन, मैले उम्मेदवार दिनलाई त मैले कसैलाई छलफल म उम्मेदवार दिने भनिसकेपछि चर्चा भइसक्यो
तपाईँले प्रचण्डसँग छलफल गर्नुभयो, माधव नेपालसँग छलफल गर्नुभयो, शेरबहादुर देउवासँग छलफल गर्नुभयो, उपेन्द्र यादवसँग छलफल गर्नुभयो नि त।
होइन। छलफल भन्ने कुराहरू जब मैले इन्ट्रेस्ट उ गरिसकेपछि, जब उहाँहरू मलाई समर्थन गर्न आउनुभयो भनेपछि त उहाँको कुराहरू हो नि होइन। मैले त जब होइन जब मैले आफ्नो रुचि देखाइसकेपछि उहाँहरूले ल ठिक छ होइन, तैँले होइन हाम्रा मुद्दाहरू होइन हाम्रा मुद्दाहरू बेला बेला तैँले उठाउँछस् भनेर उहाँले जुन मलाई सहयोग गर्नुभएको छ, म त एकदमै नेपाली काङ्ग्रेसप्रति, माओवादी केन्द्रप्रति होइन, इभन विवेकशील साझा होइन, विवेकशील साझाले नि एकदम सहयोग गर्छु भन्नुभएको छ होइन। राप्रपा कमल थापाज्यूसँग मेरो कुरा भइसकेको छ, उहाँले नि एकदम सहयोग गर्छु भन्नुभएको छ। त्यस कारण मैले भनेको मैले सबैको मुद्दाहरू क्या मैले भन्न खोजेको नि
होइन, परिवर्तनको एजेन्डा बोकेको मान्छे भनेर रामबहादुर थापा बादलले आफूलाई भन्ने गर्नुहुन्छ बेला बेला, म भनेको गणतन्त्रको लागि, सङ्घीयताको लागि र सेकुलर राष्ट्र बनाउनको लागि लडेको मान्छे भनेर भन्ने उहाँको कथन छ नि।
होइन, म त्यतातिर जान्न हुनसक्छ उहाँ विभिन्न आन्दोलनबाट, माओवादी आन्दोलनदेखि लिएर विभिन्न आन्दोलनमा उहाँबाट आउनुभएको छ, उहाँ खारिएको ठुलो व्यक्तित्व पनि हो र त्यसले गर्दाखेरि म उहाँलाई एकदम सम्मान पनि गर्छु होइन। त्यसले गर्दाखेरि यो होइन, त्यसले गर्दाखेरि मैले अघि पनि भनिसकेँ होइन, मैले जितिसकेको छु ऋषिजी होइन, मैले जितिसकेको छु, तपाईँहरूले सबैले तपाईँहरूले सबैले मलाई जिताइदिइसक्नु भएको छ होइन, तर होइन जिताइदिइसक्नु भएको छ।
यसपटकको निर्वाचनमा तपाईँले बाजी मार्नुभयो, त्यसो
मैले एकदमै होइन म पराजित भइसक्यो भएर मलाई केही पनि फरक पर्दैन, म भुइँको मान्छे होइन, भुइँकै मानिसको कुरा गर्ने
भए तपाईँले यसपटक रामबहादुर थापा बादललाई पराजित गर्नुहुन्छ।
एकदमै 100%, एकदमै 100%।
जितेपछि तपाईँ के गर्नुहुन्छ राष्ट्रिय सभा गएर?
मैले भनिसकेँ, मैले त्यत्रो कुरा गरिसकेँ, म तल भुइँमा बसेर धेरै कराएँ होइन, कसैले पनि सुन्नुभयो हो।
राष्ट्रिय सभा भनेको त दलको सभा हो,
त्यो दलका मान्छे गएर दलकालाई चाहिँ दलका मान्छेहरू राष्ट्रिय सभामा गएर बोल्न डराउनु भयो होइन त्यहाँ, किनभने हामी कहाँ त संसदीय
राष्ट्रिय सभा भनेको दलको मान्छेको सभा हो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
हो समस्या हामी कहाँ यो भयो कि दलका अलि हेर्नुभयो भने राष्ट्रिय सभा होस्, प्रतिनिधि सभा होस्, त्यहाँ विभिन्न समितिहरू पनि छन् होइन, समितिका सभापतिजीहरू हुन्छन्, अनि हामीलाई त दलको अनुशासन लाग्छ, दलको व्हिप लाग्छ भन्ने, अनि जनताका मुद्दाहरू हुन् नि, जनताका मुद्दा हुन्, अहिले विकासका मुद्दा हुन्, सुशासनका मुद्दा हुन्। खोइ त जनताको विकासका मुद्दा, सुशासनका मुद्दाहरू एकदम ओझेलमा परेको छ कि छैन होइन। त्यसले गर्दाखेरि यो मुद्दाहरू हामी अधिकारका कुराहरू हामी होइन, त्यसले गर्दाखेरि अलिकति तलका कुराहरू होइन, तलका होइन वडादेखि लिएर पालिकादेखि लिएर सबै प्रदेशदेखि लिएर तल, सुन्नुहोस् न, हामीले यत्रो लिएर आए सबै किन यहाँ खुम्च्याउनु पर्यो? त्यस कारण हामी मिलेर जाने। मैले भने अझै मैले परिवर्तन भएको छ होइन, म धेरै पुरै पुरै होइन भएन केही पनि भनेको होइन। यो संविधान ल्याइसकेपछि, यो सरकार बनिसकेपछि केही परिवर्तनहरू भएका छन् होइन। त्यसको किनभने त्यो कुराहरू मैले लेखेको पनि छु होइन, केही संस्थागत पनि हामीले गरेका छौँ होइन, केही संस्थागत पनि गर्न सकेका छौँ होइन, केही कर्मचारीहरू तल गएका छन् तर कर्मचारीहरू अपर्याप्त भए होइन। कतिपय तपाईँले कर्मचारी समाजको काम त हामी पहिले पनि सुरु गरिसकेको हो होइन, वित्तीय संहिता लगायत के कामहरू हामीले सुरु गरेका छौँ। यो काम त यो सरकार आउनुभन्दा पहिले शेरबहादुर देउवा प्रचण्डको सरकारको बेलामा भइसकेको कतिपय कुराहरू कानुनहरू अहिले मैले भन्न खोजेको यो व्यवस्थालाई अलिकति संस्थागत गर्नलाई, यो संहितालाई, यो गणतन्त्रलाई संस्थागत गर्नलाई केही महत्त्वपूर्ण कामहरू पहिल्यै बनिसकेका थिए होइन, यो सरकार आउनुभन्दा पहिल्यै बनिसकेका थिए। तपाईँलाई उदाहरण दिन्छु, स्थानीय सरकार सञ्चालन होइन पहिल्यै बनिसकेको थियो होइन, त्यसमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन भन्ने कुराहरू वित्तीय संहितालाई संस्थागत गर्नलाई यो सरकार आउनुभन्दा पहिल्यै बनिसकेको थियो। कतिपय कुराहरू तपाईँले यो डेभलपमेन्ट भन्ने कुराहरू चाहिँ कस्तो हो भने चाहिँ नेचुरल ग्रोथ भन्छ नि, नेचुरल डेभलपमेन्ट के, किनभने पपुलेसनको ग्रोथसँगै डेभलपमेन्ट पनि स्वतः आफै हुँदै जान्छ कि कतिपय कुराहरू हामीले।
डाक्टर देवकोटा, तपाईँ जितेर आउनुहोस्, हाम्रो तपाईँलाई शुभकामना छ।
अब ऋषिजी होइन, यहाँहरू सबैको एकदमै शुभेच्छा छ होइन, एकदमै तपाईँहरूले होइन मलाई टेलिफोनबाट होइन, कतिपय तपाईँले यहाँ भन्नु सक्नु भएको छैन, सबैले होइन एकदम टेलिफोनबाट होइन, सामाजिक सञ्जालबाट, सबै मिडियाबाट, सबैदेखि लिएर इभन तल होइन तलका पालिका, इभन तपाईँले मैले मेरो जब एकदमै आउने बित्तिकै स्वस्फूर्त रूपमा होइन एकदमै तल पालिकादेखि के हरेक होइन अलमोस्ट अल मलाई लाग्छ मोर देन 50% पालिकाका होइन प्रमुख उपप्रमुखज्यूहरू एकदम उत्साहित भएर के तल प्रदेशका पनि एकदम उत्साहित भएर होइन सबैले यस्तो मलाई एकदमै होइन मलाई चाहिँ एकदमै ल हाम्रो होइन हामीले खोजेको होइन हाम्रो कुरा राखिदिने एकदमै राइट डिसिजन भयो सर, एकदम सर जानुपर्छ गर्नुपर्छ, हामी सहयोग गर्छौँ। कतिपय बाध्यता होला पार्टी पोलिटिक्सले गर्दा उहाँको बाध्यता छ, कतिपयको कुराहरू उहाँ खोल्न सक्छ,
पार्टी राजनीतिमा व्हिपलाई उल्लङ्घन गर्न कसैले पनि सक्दैन, समस्या छ नि।
अनि त्यो समस्या हुन सक्ला। त्यसले मैले अघि भने हामीलाई पार्टी पोलिटिक्समा जोडेको हुनाले कतिपय हाम्रो बाध्यता पनि छ, यो बाध्यता तपाईँले बुझ्नुहुन्छ, हामीलाई थाहा छ, तर पनि त्यसलाई तपाईँले त्यही रूपमा हेरिदिनु होला। तर हामी यहाँलाई होइन हामी सहयोग गर्छौँ, किनभने म त कुनै पार्टीसँग जोडिएको विषय पनि भएन नि, ऋषिजी कुनै पार्टीसँग जोडेको नि, मलाई त म त सादा हो नि होइन। तपाईँको यो आज होइन मैले त निर्वाचन आयोगलाई के भनेको छु भने होइन मलाई चाहिँ म एकदम अहिलेसम्म मेरो आन्दोलन भनेको मैले कलमबाट गरेको होइन, बस लेखाइबाट गरेको, त्यस कारण मलाई कलम चिन्ह चुनाव चिन्ह दिनु होला भनेर मैले कलम होइन कलम मागेको छु। सम्भवतः मैले मेरो चुनाव चिन्ह कलमै हुन्छ होला, त्यस कारण म र मेरो सबैसँग एकदम अनुरोध छ होइन, सम्भवतः निर्वाचन आयोगले मलाई कलम चिन्ह दिन्छ र सबैले प्रदेशका मान्य मुख्यमन्त्रीसहित मैले मुख्यमन्त्रीजीसँग समेत आशीर्वाद मागेको छु होइन, मलाई किनभने होइन मलाई होइन मैले मागेको छु किनभने पार्टी पोलिटिक्स भएको हुनाले उहाँलाई बाध्यता होला होइन, त्यहाँ मन्त्रीज्यूहरूलाई बाध्यता होला होइन, कतिपय कुराहरू सबैसँग मैले भनेको छु, सबै पालिका होइन प्रदेशदेखि लिएर स्थानीयदेखि सबैले भनेको छु र मलाई विश्वास छ होइन, सम्भवतः मैले यही चिन्ह पाउँछु होला र सबैले यसैमा मतदान गरेर एकदमै, किनभने यो मेरो मात्रै
यो कलमलाई सबैले मतदान गर्नु पर्यो। तरबारभन्दा पनि कलम बलियो छ नि त।
त्यही भएर मैले होइन कलमै होइन एकदम निर्वाचन आयोगसँग अनुरोध गरेको छु होइन, उहाँले सरले के चुनाव चिन्ह लिनुहुन्छ भन्नुभएको छ, मैले यही मागेको छु होइन। हामी सबै बसेर होइन, त्यो नेपाली काङ्ग्रेस होइन जसले मलाई प्रस्ताव गर्यो, माओवादी केन्द्र होइन, नेपाली काङ्ग्रेस, हाम्रो सबै टोली बसेर जसले मलाई समर्थन गर्यो, हामी सबैजना बसेर सरले सबैले एकदम एकदम धन्यवाद, धन्यवाद ऋषिजी होइन, धन्यवाद, एकदम नमस्कार, धन्यवाद।
होइन, चुनाव जितेर राष्ट्रिय सभामा जानुहोस्, राम्रोसँग काम गर्नुहोस्, जनताको पक्षमा तपाईँ उभिनुहोस्, हाम्रो आग्रह छ। Thank you so much. नमस्कार, नमस्कार।